आफूले सबले कमेन्ट गर्ने।
गाडी झिक्न पऱ्यो नि त, गाडी छ त हाम्रो। दाइको गाडी झिक्न त।
कारणले गर्दा म फेन्ट पनि भएर अघि भर्खर हस्पिटलबाट आएर औषधिहरू, एक्सरेहरू, रिपोर्टहरू सबै यहाँ छ मेरो।
त्यो जग्गा पहिला के बुझ्नु पऱ्यो भने त्यो कम्पाउन्ड सार्वजनिक कम्पाउन्ड हो, सार्वजनिक जग्गा, त्यो समुदायले चाहिँ उपयोग गरिरहेको जमिन थियो। त्यसमा चाहिँ उहाँहरूले करिब 6-8 महिना अगाडिदेखि त्यो कम्पाउन्डलाई उहाँहरूले इन्क्रोच गर्नुभएको थियो, अतिक्रमण गर्नुभएको थियो।
महानगरपालिकाको जग्गामा उहाँहरूले जुन हिसाबको त्यहाँ चाहिँ त्यसलाई प्रयोग गरिराख्नु भएको थियो होइन, त्यो महानगरपालिकाले अब त्यहाँ केही विकासको काम गर्ने भन्ने सन्दर्भमा बारम्बार खाली गराउने प्रयास गरेको अवस्था।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा काठमाडौँको अनामनगर स्थित हाम्रो टिम नेपालले विगत केही महिनादेखि खाना नपाएकाहरूलाई खाना खुवाउँदै आइरहेको थियो। हाम्रो टिम नेपालको कुरा गर्दा धेरै साथीहरू त्यहाँ जोडिनु भएको छ। विशेषतः कलाकार नायक पल शाह र आफूलाई समाजसेवीको रूपमा स्थापित गराइरहनु भएकी सपना रोका मगरको नाम आउँछ। हाम्रो टिम नेपालले अनामनगरमा जसरी खाना नपाएकाहरूलाई खाना खुवाइरहेको थियो, त्यो स्थलमा केही टहराहरू बनाइएको थियो खाद्य सामग्री र केही सरसामग्री राख्नको लागि। आज काठमाडौँ महानगरपालिकाले आफ्ना नगर प्रहरीलाई पठाएर त्यहाँको टहरा भत्काइदिएको छ र अब त्यहाँ खाना खुवाउने कार्यक्रम लगभग बन्द भएको छ। आज हामी यही विषयमा काठमाडौँ महानगरपालिकाले अनामनगरमा रहेको त्यो ठाउँको टहरालाई किन भत्कायो? नगर प्रहरीहरू मात्र थिएनन्, त्यहाँ ब्याकअपको लागि नेपाल प्रहरी पनि रहेको थियो र त्यहाँनिर भत्काउँदाखेरि अवरोध भयो भनेर सपना रोका मगर लगायत केही व्यक्तिलाई केही घन्टाका लागि नेपाल प्रहरीले नियन्त्रणमा लियो र छाडियो पनि। आखिर आजको त्यो घटना के थियो? महानगरपालिकाले किन भत्कायो? यसमा महानगरपालिकाको भनाइ के छ? नेपाल प्रहरीको भनाइ के छ? आज हामी नेपाल प्रहरीको भनाइ, महानगरपालिकाका नगर प्रहरीका प्रमुखको भनाइ, सपना रोका मगरको भनाइ र त्यहाँको अवस्थाको बारेमा आजको हेडलाइन विशेषमा यहाँहरू समक्ष हामी जस्ताको त्यस्तै प्रस्तुत गर्नेछौँ। अब हामी प्रस्तुत गर्दैछौँ त्यहाँको अवस्थाबारे।
गाडी झिक्न पऱ्यो नि त, गाडी झिक्न पऱ्यो नि त, गाडी छ त हाम्रो। दाइको गाडी झिक्न त।
अझै पनि हामी छौँ त, यो ठाउँबाट पो हामीले हाल्यो त, यो ठाउँबाट उनीहरूले उठाएर लगेको, किन उ गर्ने?
अहिले भर्खरै हामीले त्यहाँको अवस्थाबारे यहाँहरू समक्ष हामीले त्यहाँका गतिविधिहरू प्रस्तुत गऱ्यौँ। अब हामी यहाँहरू समक्ष राख्दैछौँ सपना रोका मगरको भनाइ। सपना रोका मगर त्यो घटना हुँदा उहाँ बेहोस हुनुभयो, अस्पताल पनि पुग्नुभयो र अस्पतालमा उहाँलाई चिकित्सकहरूले केही औषधिहरू पनि दिए। सपना रोका मगरको भनाइ र उहाँको शारीरिक अवस्था कस्तो छ अब हामी एकैछिन सुनौँ सपना रोका मगरको मुखबाट।
म फेन्ट पनि भएर अघि भर्खर हस्पिटलबाट आएर औषधिहरू, एक्सरेहरू, रिपोर्टहरू सबै यहाँ छ मेरो। आजको घटनाको चाहिँ हामीले हाम्रो अनामनगरमा हामीले सडकमा रहेका बेवारिसे बेसाराहरूको लागि भनेर खानाहरू खुवाउँथ्यौँ। त्यो खानाहरू चाहिँ खाना खुवाउने ठाउँमा चाहिँ हाम्रो सानो टहरो थियो, जुन अहिले बाढी पहिरोको लागि भनेर 200-300वटा सिरक रसनाको सिडहरू सँगै रहेको थियो। त्यसलाई चाहिँ नगरपालिकाको प्रहरीहरू आएर भट्काइदिनु भयो क्या।
ए,
अनि त्यसमा चाहिँ दुई प्रहरीहरूको र हामीले पनि त रोक्न खोज्नु पऱ्यो, किनकि हामीले आफ्नो व्यक्तिगत स्वार्थको लागि हामीले गरे होइन नि त। हामीले रोक्न खोज्दा चाहिँ उहाँहरू र हामी बिच अलिकति झडप भयो, अनि उहाँहरूले हामीलाई समाएर चौकीमा ल्याउनु भयो।
जस्तो महानगरपालिकासँग बुझ्दाखेरि चाहिँ उहाँको धर्मपत्नीजीसँग बुझ्दा चाहिँ तपाईँहरूलाई चाहिँ विस्तृत जानकारी दिइएको थियो अरे। तपाईँले पनि
जानकारी भन्दा पनि हाम्रो के भएको थियो भने त्यहाँ, हजुर होइन सुन्नु त, हाम्रो के भएको थियो भने त्यहाँ हामीले यो लकडाउनको 7 दिन पछाडि, हामीले लकडाउनको एक हप्ता पछाडि हामीले त्यो टहरा छोड्ने भनेर हाम्रो समन्वय भएको थियो कि, जबकि लकडाउन त पुरै खोलिसकेको छैन, अनि हामीले बिल्डिङ बनाएर बिल्डिङ खडा गरेर बसेको पनि त छैन नि त।
तपाईँले आफू तपाईँहरूको टिम आफै गएर भेट्नु पनि भएको थियो अरे होइन? अँ हजुर हजुर।
हामीले जस्ट अहिले यो कोरोनाको बेलामा, कोरोना महामारीको बेलामा उपाय के छ त, पार्क बनाउनको लागि उहाँहरू हतार थियो। पार्क बनाउनु अहिले पार्क जरुरत छैन नि त, अहिले लकडाउन छ, के को पार्क जरुरत? अहिलेको तत्कालको आवश्यकता भनेको सडकमा रहेका बेसहारा व्यक्तिहरूको लागि खाना हो नि त। अनि त्यही कारणले गर्दा हाम्रो समन्वय पनि भएको थियो, त्यहाँको नगरपालिका त्यहाँको स्थानीयसँग हाम्रो समन्वय भएको थियो भने अबको 7 दिनपछि लकडाउन खोलेको 7 दिन पछाडि हामीहरू आफै छोड्छौँ, कुनै विकल्प खोजेर भनेको थियो भने त उहाँहरूले अगाडि नै आएर गरिदिनु भयो नि त।
जस्तो अब तपाईँहरूको सार्वजनिक
तपाईँको चाहिँ पुलिसले चाहिँ भ्यानमा र बाहिर पनि संवेदनशील अङ्गहरूमा हात लगाउने जरुरत गर्यो, यो चाहिँ के हो त?
होइन, अब मलाई चाहिँ कस्तो लाग्छ भने महिला प्रहरीहरू के को लागि जस्तो लाग्छ कि हाम्रो, म एउटा इभन म एउटा महिला भएको कारणले गर्दा पनि महिला प्रहरी भनेको हामी महिलाको सुरक्षाको लागि हुन्छ कि, तर महिला प्रहरी हुँदाहुँदै पनि महिला प्रहरीको बावजुद पनि पुरुष प्रहरीले मलाई जबरजस्ती मेरो यहाँ हात हाल्नुभयो, लत्तीले यसरी ड्याप गर्नुभयो र म गाडीमा थिएँ, म त गाडीमा हामी बोलिरहेको थियो, पुलिस दमन बन्द गर भनेर म त बोलिरहेको थिएँ, जबकि लत्तीले यसरी ड्याप गरिसके पछाडि म सास फेर्न गाह्रो भयो, म त्यही फेन्ट भएछु र म आँखा खोल्ने बेलामा 2 घन्टापछि म आँखा खोल्ने बेलामा म वीर हस्पिटलको बेडमा थिएँ कि मलाई थाहा पनि थिएन कसरी म यहाँ आइपुगेँ भनेर।
म लड्दैन।
जबकि अगाडि मलाई एकदम यहाँ मुक्कीले हान्नुभयो छातीमा भनेपछि महिलाको संवेदनशील अङ्ग हुन्छ नि त, छातीमा हान्नुभयो, मलाई त्यति बेलादेखि नै सास फेर्न गाह्रो भइरहेको थियो भने जबकि लत्तीले यसरी ड्याप गरिदिनु भयो, त्यसरी मेरो यहाँ घाँटीमा सास नै रोकियो कि त्यस कारण त्यही कारणले गर्दा म अहिले अघि म हस्पिटलबाट बल्ल म यहाँ आइपुगेँ।
सपनाजी, यो भिडियो हेर्दाखेरि हामीले जुन भिडियो हेरेका थियौँ, जुन दृश्य देखिएको थियो, त्यसमा चाहिँ गाडीभित्र पनि प्रहरीले चाहिँ कुटपिट गर्नुभयो भन्ने खाले कुराहरू आएका थिए।
तपाईँको अवस्था कस्तो छ अहिले?
त्यस्ता केही अभद्र व्यवहार भएको थियो प्रहरी प्रशासनबाट?
अब अभद्र व्यवहार भन्दा पनि प्रहरी प्रशासनले एकदमै धेरै निर्घात रूपमा त्यहाँभित्र पनि कुटपिट गर्नुभएको थियो। महिला प्रहरी हुँदाहुँदै पनि पुरुष प्रहरीहरूले दमन गरिराख्नु भएको थियो। हामी महिला भएपछि त महिला प्रहरी के को लागि हुन्छ? त्यसो भए त सबै पुलिस प्रहरी भयो, केटा प्रहरी भए भइहाल्यो नि त होइन? केटा प्रहरी नै हुँदा भयो भने त्यो महिला प्रहरी के को लागि हुन्छ त भन्दा महिला इभन कोही महिला एरेस्ट भयो भने, कोही महिलालाई गिरफ्तार गर्नु पर्यो भने महिलाको लागि भनेर खडा भएको त्यो प्रहरी हो नि त। तर महिलाको बावजुद पनि पुरुष प्रहरीले मलाई हात हाल्नुभयो, हामी सबैजनालाई निर्घात रूपमा कुटपिट गर्नुभयो।
हजुर,
एउटा इभन त त्यो सानो ठाउँ, त्यही माथि पनि अक्सिजन एकदमै कमी भएको थियो, धेरैजनाको भिड, त्यही माथि लत्तीले लाठीचार्ज गरिराख्नु भएको थियो।
तपाईँहरूलाई भित्र बस्दाको, तपाईँहरूलाई महेन्द्र पुलिस क्लबभित्र राखियो होइन, त्यहाँको अवस्था चाहिँ कस्तो थियो
त्यहाँभित्रको अवस्था त नर्मल नै छ। त्यहाँभित्रको अवस्था त जब म त त्यहाँ गाडीबाट न्युज त्यहाँ पुलिसको भ्यानदेखि म आँखा खोल्दा म हस्पिटलमा थिएँ। हस्पिटलबाट मलाई डाइरेक्ट यहाँ ल्याइयो र यहाँका सबै दादाहरू यहीँ हुनुहुन्थ्यो। यहाँको अवस्था चाहिँ नर्मल थियो, तर बाटोमा ल्याउने बेलाको अवस्था चाहिँ अलिकति गाह्रो नै थियो।
के?
हामी सबैजना छुट्टीमा दुई दुई दुई, अब एकैचोटि नछुटाउने भनेर दुईजना दुईजना गरेर पठाइराख्नु भएको हामी सबैजना छौँ।
अब टहरा त भत्काइयो, हाम्रो टिम नेपालको टहरा भत्किएको छ, बाहिर चाबी लगाइएको छ, त्यहाँ 10-12वटा जारका बोतल बाहेक अरू केही पनि देखिँदैन। अब भोलिका दिनमा चाहिँ हाम्रो टिम नेपाल कसरी अगाडि बढ्छ?
सडकमा भए पनि खाना त खुवाउनै पर्यो, सडकमै पकाएर भए पनि खाना त खुवाउनै पर्यो। यदि कसैले समाजसेवा रोज्छस् या परिवार रोज्छस् भन्यो भने परिवार चाहिँदैन है हामीलाई, हामी समाजसेवा गर्छौँ है भनेर अगाडि हिँडेको मान्छे के। त्यस्ता दुई चारजना कथाकथित कोही कोही मान्छेहरू समाजसेवीहरूले गर्दा पुरै समाजसेवाहरूमा धब्बा लागे तापनि हामी त निरन्तर समाजसेवामै, हामीले आफ्नो व्यक्तिगत स्वार्थको लागि हामी त्यहाँ बिल्डिङ बनाएर नाचेर केटाहरू केटीहरू लिएर जम्मा भएर हामी केही गरेको होइन नि त। जस्ट हामी त व्यवहारिक सडकको लागि गर्दै गर्दा यस्तो इनाम पाइन्छ, यसरी उपहारहरू दिइन्छ भने हामी त निरन्तर सडकमै भए पनि हामीले सडकमै बसेर भए पनि हामीले खाना पकाएर हामी निरन्तर नै खाएको छौँ।
केही समय पहिला तपाईँहरूलाई साथ सहयोग गर्नको लागि सामाजिक अभियन्ता हेमराज थापा, बब्लु गुप्ता लगायत सबै सबै अगाडि आउनुभएको थियो र उहाँहरूसँग पनि मैले संक्षिप्त रूपमा कुराकानी गरेको थिएँ होइन।
हजुर, एकदमै
उहाँहरूको प्रश्न चाहिँ के छ भन्दाखेरि भोकालाई खाना दिने कि मनोरञ्जन, अहिले आवश्यक चाहिँ के हो त, खाना आवश्यक या मनोरञ्जन?
हो, त्यही हो हाम्रो पनि प्रश्न त्यही हो क्या। अहिलेको तत्कालको आवश्यकता के हो त? त्यहाँ पार्क बन्नको लागि भनेर सबै भत्काइएको छ। अहिलेको आवश्यकता पार्क जरुरत हो त? जबकि त्यो क्लब हामीले सफा गर्ने बेला, क्लब हामीले सुरुवात गर्ने बेलामा यतिका धेरै सिरिन्जहरू र त्यो अनावश्यक कुराहरू, त्यो एकदमै फोहोरलाई हामीले उठाएर।
मलाई फोन गर्नुभयो र त्यसमा के कसो भयो भनेर म बुझ्न आएँ। अब यो सरकार यसरी अराजक शैलीमा प्रस्तुत हुनु, गुन्डागर्दीको शैलीमा प्रस्तुत हुनु यो साह्रै नै निन्दनीय हो। सरकारको काम, राज्यको काम नागरिकहरूको रक्षा गर्नु हो, उसको स्वतन्त्रताको, उसको अधिकारको रक्षा गर्नु हो। तर आज सरकार के हो भने एउटा नागरिकहरूमाथि नै खनिँदैछ, आक्रमण गर्दैछ। उहाँहरू एउटा शान्तिपूर्ण ढङ्गले एउटा समाजसेवा गर्ने नागरिकहरू हो। उहाँहरू भनेको समाजसेवीहरू हो, सामाजिक अभियन्ताहरू हो, समाजलाई केही योगदान गरौँ भन्नेहरू हो। अब अहिले उहाँहरूले जस्तो एकदमै न्यून आय भएका वर्ग र समुदायहरूलाई यत्रो यो लकडाउनको यो अप्ठ्यारो बेलामा न्यून तबकाका व्यक्तिहरू छन्, कसरी उहाँहरूलाई एउटा भोजन उपलब्ध गराउने, एकदमै परल मूल्यभन्दा पनि कममा, एकदमै न्यूनतम मूल्यमा उहाँहरूले यत्रो सराहनीय काम गर्दै हुनुहुन्छ। त्यो कुरामा चाहिँ सरकारले, राज्यका निकायहरूले, महानगरपालिकाले सबैको त्यो कर्तव्य हो उहाँहरूलाई सहयोग गर्नु। र वास्तवमा यहाँ एउटा के देखियो भने सरकारको आफ्ना नागरिकका प्रति अलिकति पनि जवाबदेहिता देखिएन, अलिकति पनि संवेदनशीलता देखिएन।
सपना रोका मगरको यो भनाइ यहाँहरूले सुनि नै हाल्नुभयो र हामीले उहाँको भनाइसँगै जोडेका थियौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि केही कुराहरू बताउनु भयो। अब हामी प्रसङ्ग जोड्दैछौँ, काठमाडौँ महानगरपालिकाले आखिर ती टहराहरू अनामनगरमा किन भत्काए? आखिर काम त समाजसेवाकै भएको थियो। भोका पेट जसले खाना पाएका थिएनन् तिनीहरूलाई खुवाउने कार्य नै भएको थियो। यत्तिको राम्रो र पुण्य काम हुँदाहुँदै काठमाडौँ महानगरपालिकाले आफ्ना नगर प्रहरी पठाएर किन यो खालको गतिविधि गरियो? अब हामी प्रसङ्ग जोड्दैछौँ र यही प्रश्नको जवाब हामीले काठमाडौँ महानगरपालिकाका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटासँग हामीले जवाफ मागेका छौँ। अब एकैछिन सुनौ धनपति सापकोटा के भन्दै हुनुहुन्छ।
हजुरलाई हेडलाइन नेपालमा स्वागत छ सर।
धन्यवाद।
आज जसरी तपाईँहरूले टहरा भत्काउनु भयो होइन, महानगरपालिकाले तपाईँहरूलाई आदेश चाहिँ के को दिएको थियो त्यहाँनिर खासमा?
त्यो जग्गा पहिला के बुझ्नु पऱ्यो भने त्यो कम्पाउन्ड सार्वजनिक कम्पाउन्ड हो, सार्वजनिक जग्गा, त्यो समुदायले चाहिँ उपयोग गरिरहेको जमिन थियो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ उहाँहरूले करिब 6-8 महिना अगाडिदेखि त्यो कम्पाउन्डलाई उहाँहरूले इन्क्रोच गर्नुभएको थियो, अतिक्रमण गर्नुभएको थियो। त्यहाँभित्र उहाँहरूका सामग्री राख्ने, पार्किङ गर्ने, उहाँहरूको चाहिँ गोदाम जस्तो उहाँहरू भेला जम्मा हुने, त्यहाँको चाहिँ लोकल मान्छेहरूको पनि त्यसमा सहमति थिएन, महानगरको त हुने कुरै भएन।
हजुर।
हो, त्यो सार्वजनिक जग्गाको इन्क्रोचमेन्ट हामीले हटाएको।
अबको तपाईँहरूको आगामी कदम चाहिँ के हुन्छ?
सार्वजनिक जग्गालाई त्यहाँ हाम्रो पार्क बनाउने कार्यक्रम छ।
हजुर
त्यहाँ सांसद विकास कोषबाट पनि पैसा फन्डिङ गरेको छ, महानगरले त्यसको लागि स्वीकृति दिएको छ, त्यसको लागत एस्टिमेटहरू भइसकेको छ।
हजुर हजुर
यो इन्क्रोच नभएको भए यो बेलासम्ममा यो फिस्कल इयरमा त्यो पार्क बनिसक्नुपर्ने हो।
हजुर।
उहाँहरूको अतिक्रमणको कारणले गर्दा पार्क बनाउने काम पनि ठेलिएर गएको छ। पार्क त बर्खा महिनामा बनाउने हो, त्यो नै उता टाइम ठेलिएर गयो। अब हामी त्यसमा चाहिँ पार्क बनाउने काम अगाडि बढाउँछौँ।
महानगरपालिकाले जस्तो अन्य जग्गाहरू पनि छ नि त, अरू जग्गा मिचेकोतिर चाहिँ ध्यान नदिएको, तर समाजसेवा जसले गरिरहेछ उनीहरूले आफूले खुल्ला गर्दाखेरि रोकेको जस्तो भनेर धेरैले गुनासो गरिरहेछ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अन्यत्र पनि इन्क्रोचमेन्ट छन्, तर यो चाहिँ पार्क बनाउन भनेर राखेको जग्गा चाहिँ अतिक्रमण भयो है।
हजुर
यो चाहिँ सहरका माझको जग्गा हो, यो सिंहदरबारबाट 100 मिटरभित्र छ यो जग्गा है।
हजुर हजुर
यो अन्यत्र खोला किनारमा कता कता बसे भन्ने स्थिति होइन यो।
हजुर
यो तपाईँको चाहिँ यहाँ सहरको मुटुमा भएको सार्वजनिक जग्गा र स्थानीय समुदायको त्यहाँ पार्क बनाउनुपर्छ भन्ने डिमान्ड, त्यसलाई चाहिँ स्वीकार गरेर प्रदेश सांसद विकास कोषबाट पैसा फन्डिङ गरेको छ, महानगरपालिकाले त्यसलाई निर्माण अनुमति दिएको छ, इस्टिमेट गरेको छ, लागतहरू सब स्वीकृत भएर बसेको छ, तर काम गर्न पाएको अवस्था छैन।
हजुर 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 हजुर
त्यसकारण उहाँहरू के गर्नुहुन्छ, उहाँहरूले गरिरहेको काम समाजसेवी होला के होला, राम्रो होला, त्यसमा मेरो कुनै भन्नु छैन। सार्वजनिक जग्गा इन्क्रोच गरेको मेटरलाई हामीले इस्यु बनाएको, महानगरको त्यस्तो मुटुमा जुनसुकै कर्म गर्न भनेर भए पनि आफू खुसी जग्गा इन्क्रोच गर्न पाइँदैन।
तपाईँहरूले पहिला पनि लेखित बुझाउनु भयो, उहाँहरूलाई हटाउनु भनेर पेपर दिनुभएको थियो कि थिएन?
एउटा कुरा, सार्वजनिक जग्गामा बस्नेसँग लेटर के छ?
हजुर
हामीले दिने त कुरा धेरै पछाडिका कुरा हुन्।
हजुर
सार्वजनिक जग्गामा गएर बस्ने मान्छेलाई पहिला लेटर चाहियो होला नि त, जग्गाको पूर्जा चाहियो होला नि, अनि त्यहाँ निर्माण स्वीकृत गर्नु पर्यो होला नि महानगरपालिकाभित्र।
हजुर हजुर। भनेपछि उहाँहरूले त्यो स्वीकृत नगरिकन आफ्नो मर्जी आफ्नो हिसाबले गर्नु।
भनेपछि आफ्नो हिसाबले यस्तो त काहीँ पनि हुँदैन यो, होइन। उहाँले भले राम्रो काम गर्नुभयो होला, राम्रो काम गर्न पाइन्छ, धेरैले गरेका छन्, यो देशमा त्यस्तो काम गर्ने मान्छे पनि होलान्, फेरि पनि उहाँले त्यो राम्रो काम गर्न पाउनुहुन्छ। तर सार्वजनिक जग्गा इन्क्रोच गर्न कुनै पनि बानामा अतिक्रमण गर्न पाइँदैन।
जस्तो अहिले त उहाँहरूलाई थुनामा राखेको छ होइन, भोलि गएर उहाँहरू थुनाबाट छुटेर फेरि त्यहीँनिर त्यही काम सुरु गर्नुभयो भने फेरि तपाईँहरू त्यो कदम चाल्नुहुन्छ?
नै त्यहाँ त त्यो सम्भव छैन, त्यो सम्भव छैन।
अब छैन है। अब अनि यो जग्गालाई त यसरी तपाईँहरूले अतिक्रमण गर्नबाट रोक्नुभयो, यस्तै महानगरपालिकाको अरू जग्गाहरू रोकिएको छ, यसलाई चाहिँ यसको लागि चाहिँ के कदम चालिराख्नु भएको छ तपाईँहरूले?
नै रोकिएका जग्गा हाम्रा प्राथमिकतामा भएका चाहिँ जग्गाहरू, अतिक्रमण भएका जग्गाहरू क्रमशः हामी अतिक्रमणबाट हटाएर हामीले आफ्नो उपयोगमा ल्याइराखेकै छौँ।
हजुर हजुर
यो तपाईँहरूलाई आज यो इस्यु बनाइएपछि तपाईँलाई जानकारी भएको यो विषय भयो।
हजुर
महानगरमा यस्ता काम हामी दिनै पछि जस्तो गर्छौँ, जो चाहिँ यसरी मेन इस्युमा नआएका तपाईँलाई पनि थाहा नहुन सक्छ।
हजुर हजुर
तर सरकारी जमिन कसैले अतिक्रमण गर्छ भने ती चाहिँ हटाउने क्रम हाम्रो पहिलेदेखि जारी छन् र फेरि पनि निरन्तर रूपमा जारी रहिरहन्छन्। अब तपाईँले अहिले ठुल्ठुला भोलममा बसेका सुकुम्बासी बस्तीहरूको कुरा गर्नुभयो होला, त्यसको पनि अब अहिले सरकारले गठन गरेको छ आयोग, त्यसले भोलि चाहिँ क्लियर गर्ला, त्यस पछाडि चाहिँ यसो यसो गर्ने भनेर चाहिँ एउटा पोलिसी आइसके पछाडि ती सबै खालका अतिक्रमणहरू हट्छन्, तपाईँ निश्चिन्त रहनु।
हजुर। बिस्तारै सबै जग्गाहरू जति अतिक्रमण भएको छ बिस्तारै हट्छन् होइन त?
होइन, अब सरकारी भूस्वामित्व भएको जमिन कोही व्यक्तिले उपयोग गर्ने कति दिन गर्ने हो?
हजुर।
इस्यु नउठुन्जेल गर्ने होला, सरकारको दृष्टि नपुगुन्जेल गर्ने होला, त स्वामित्व त पहिला पूर्जा हुनु पर्यो। अब पूर्जा नभएको जग्गा चाहिँ कसैले उपयोग गर्छ भने त्यो सबै चिज अस्थायी हुन्। त्यसकारण यो यस्ता खालका अतिक्रमण अन्यत्र पनि भयो भने हामी क्रमशः हटाउँदै जाने नै हो।
हस्, हजुरको समय दिनुभएकोमा धेरै धन्यवाद।
यहाँले पनि हाम्रो चाहिँ वास्तविकता बाहिर ल्याउने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
हजुर हस् सर, धन्यवाद।
धन्यवाद।
अहिले भर्खरै यहाँहरूले काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले के कस्ता कुराहरू, के कस्ता कारणहरू र जवाफ के दिनुभयो त्यो त यहाँहरूले हेरि नै हाल्नुभयो। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ, नगर प्रहरी त पुगे काठमाडौँ महानगरपालिकाका, तर ब्याकअपको लागि नेपाल प्रहरी किन पुग्यो? नेपाल प्रहरीले फेरि त्यहाँ केही व्यक्तिहरूलाई नियन्त्रणमा किन लियो र केही घन्टा नियन्त्रणमा लिएपछि फेरि किन छाड्यो? आखिर नेपाल प्रहरीले यो खालको गतिविधि आज किन गर्यो? यसको जवाब पनि हामीले महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी अशोक सिंहसँग मागेका छौँ। एसएसपी अशोक सिंह यसको जवाफमा यस्तो भन्दै हुनुहुन्छ।
हजुरलाई हेडलाइन नेपालमा स्वागत छ सर।
Thank you.
प्रहरीले त्यहाँनिर गएर हटाउनै पर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो?
यस्तो छ, प्रहरीले हटाउने काम गर्ने होइन, प्रहरीले सुरक्षा दिने हो।
हजुर
महानगरपालिकाको जग्गामा उहाँहरूले जुन हिसाबको त्यहाँ चाहिँ त्यसलाई प्रयोग गरिराख्नु भएको थियो होइन, त्यो महानगरपालिकाले अब त्यहाँ केही विकासको काम गर्ने भन्ने सन्दर्भमा बारम्बार खाली गराउने प्रयास गरेको अवस्था होइन। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ आज चाहिँ खाली गर्नुभयो र त्यही क्रममा चाहिँ अब त्यो जग्गा ओगटेर जसले त्यो प्रयोग गरिराख्नु भएको थियो उहाँहरूले चाहिँ त्यो अवरोध गर्ने क्रममा चाहिँ 18 जना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएका हौँ।
हजुर। 18 जनाले नियन्त्रणमा लिनु भएको छ, उहाँहरूलाई छुटाइन्छ या केही समय राखिन्छ हिरासतमा?
होइन, उहाँलाई हामी छोड्छौँ, उहाँलाई छोड्छौँ।
छोड्नुहुन्छ। प्रहरीले त्यहाँनिर गएर हटाउँदाखेरि चाहिँ त्यो जग्गामा भएको टेन्टहरू मात्रै हटाउनु भएको कि त्यहाँ भएको ठाउँहरू महानगरपालिकाले पनि गर्दाखेरि
प्रहरीले हटाउने काम हो, त्यहाँ सबै हटाउने महानगरपालिकाले हटाउने हो। जुन महानगरपालिकाको जग्गा ओगटेको जग्गा हटाउने सम्पूर्ण काम के कसले गर्छ? महानगरपालिकाले नै गर्छ। हामीले प्रहरीले हटाउनु होइन, प्रहरीले सुरक्षा दिने हो। र कसैले त्यो हटाउने क्रममा कसैले अवरोध गर्छ, हुलुज्जत गर्छ, त्यो काममा अवरोध गर्छ भने प्रहरीले त्यहाँ शान्ति सुरक्षा कायम गर्ने हो। र त्यही क्रममा अवरोध नहोस् भन्ने हिसाबले प्रहरी खटिएको थियो र उहाँहरूले अवरोध गर्न खोज्नुभयो र 18 जना नियन्त्रणमा लिएको हो।
अवरोध गर्न खोज्नु पनि कस्तो खालको अवरोध गर्यो? तपाईँहरूलाई सेक्ने भयो कि हात हफाइ नै भयो, हात हालालै भयो कि कस्तो भयो?
कस्तो त्यस्तो हातहाल भने हामीले सामान्य रूपमा ससम्मान उहाँहरूलाई नियन्त्रणमा लिएर राखेका छौँ। उहाँहरू छुट्नुहुन्छ अहिले।
टहरा चाहिँ कहिलेदेखि थियो सर?
के अरे तर त्यो त अब महानगरपालिकालाई थाहा छ, त्यो मलाई त्यो कहिले बनायो के बनायो त्यो मैले बारे बुझ्नै पर्छ होइन, मलाई जानकारी छैन कहिलेदेखि।
टहरा, त्यो टहरा चाहिँ कहिलेदेखि बनाएर राखिएको?
ल तर यो लकडाउनको पिरियडमा उहाँले त्यो जग्गा प्रयोग गरिराख्नु भएको थियो। महानगरपालिकाले मलाई चाहिँ होइन सुरक्षाको व्यवस्थापन गरिदिन भनेर अनुरोध गरेपछि हाम्रो प्रहरी त्यहाँ उक्त ठाउँमा खटिएको हो।
जस्तो आजको तपाईँहरूले त्यहाँ गएर सुरक्षा दिँदाखेरि महानगरपालिकाले त्यसरी सार्वजनिक जग्गाबाट उहाँलाई हटाउँदाखेरि सामाजिक सञ्जालमा पनि धेरै विरोध भइरहेछ। एउटा राम्रो काम गर्ने मान्छेलाई चाहिँ सरकारले चाहिँ दमन गर्दो रहेछ, कानुनले चाहिँ भनिरहेछ।
त्यो यस्तो हो क्या, होइन केही छैन।
यसमा चाहिँ तपाईँको धारणा के छ सर?
म के भन्छु भने कुनै पनि ठाउँमा कसैले केही काम गर्छ भने त्यसको कानुनी हिसाबले काम गर्नुपर्ने हुन्छ होइन। कसैको जग्गा ओगटेर जोर जुलुम गरेर जबरजस्ती चाहिँ त्यो गर्न कसैले पनि पाउँदैन होइन। हामीले कुनै पनि काम कसैले गर्छ भने कानुनको दायरामा रहेर काम गर्ने हो, अथवा त्यो जिल्ला प्रशासनबाट पनि स्वीकृति लिनुपर्ने हुनसक्छ, महानगरपालिकाबाट लिनुपर्ने हुनसक्छ, स्थानीय निकायबाट अन्य वडाहरूबाट लिनुपर्ने पर्ने हुनसक्छ होइन। अब यो महानगरपालिकालाई पनि यहाँले गएर चाहिँ यसबारेमा थप जानकारी लिन सक्नुहुनेछ होइन। अब उहाँहरूले कसरी के कसरी प्रयोग गरिराख्नु भएको छ त्यसको डिटेल्स उहाँहरूले दिनुहुन्छ। हामीले अब आज खाली गराउने क्रममा हामीले चाहिँ सेक्युरिटी प्रोभाइड गरेको हो र यसको डिटेल तपाईँहरूले चाहिँ महानगरपालिकाबाट नै बुझ्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
अबको तपाईँहरूको कदम चाहिँ के हुन्छ?
कदम केही छैन, हामीले चाहिँ शान्ति सुरक्षा अमन चयन कायम गर्ने हो होइन, अपराध रोकथाम नियन्त्रण गर्ने हो र कानुन अनुसार कसैले कानुनको उल्लङ्घन गर्छ, शान्ति सुरक्षा भङ्ग गर्छ अथवा चाहिँ कसैले नगर्नु भने अपराध रोकमा कसैले गर्छ भने अब यी सम्पूर्ण कुराहरू हामी ल इन्फोर्समेन्ट प्रहरीले गर्छ, फ्रन्ट लाइनको रूपमा होइन, फर्स्ट रेस्पोन्ड गर्छौँ। हामीले के कसरी हुन्छ स्थितिलाई त्यो नबिग्रिने हिसाबले होइन, सामान्य त्यो समयमा त्यो स्थिति चाहिँ नियन्त्रणमा लिन्छौँ। किनभने शान्ति सुरक्षा अथवा कुनै किसिमको त्यहाँ कानुनको उल्लङ्घन हुनु भएन कि।
अन्तिममा होइन सर, जसरी अब समाज त्यो सामाजिक सञ्जालमादेखि लिएर धेरैजनाले टिप्पणी गर्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ थोरै के सन्देश दिन चाहनुहुन्छ?
होइन यस्तो छ, तपाईँहरू उहाँलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ जुनसुकै जस्तो अभियन्ताको रूपमा केही चाहिँ भनौँ न सोसल वर्कहरू गर्नुहुन्छ अथवा अन्य कुनै कामहरू गर्नुहुन्छ भने उहाँहरूले चाहिँ त्यो कानुनको दायरामा रहेर होइन, कुनै सानो केही ग्रुपको पिपुलले त्यसलाई सानो इस्युलाई ठुलो बनाएर होइन, सोसल अहिले केही गर्यो भने सोसल वेबसाइटमा भाइरल हुन्छ नि त, तर सानो कुरोलाई बिना कारण त्यतिकै ठुलो इस्यु बनाएर त्यसलाई भाइरल गर्ने काम चाहिँ गर्नु हुँदैन। किनभने त्यसमा त्यसको जुन नेगेटिभ मेसेज बाहिर सोसाइटीमा कम्युनिटीमा गइरहेको हुन्छ त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ क्या। त्यही भएर कानुनको दायरामा रहेर स्वीकृति लिएर सरकारी निकायबाट तपाईँहरूले लिनुहोस् होइन, तपाईँहरू प्रहरीले कोसँग कोअपरेसन र कोअर्डिनेसन गर्नुहोस्, हामीले सहयोग गर्छौँ। तर त्यो के हुनु पऱ्यो, स्वीकृति लिएर गरेको हुनु पऱ्यो होइन। 10-15 जनाको अथवा 50-60 जनाको ग्रुपले म यो गर्छु अथवा कुनै सोसल वर्क गर्छु अथवा म यहाँ खाना नपाएका व्यक्तिलाई खाना खुवाउँछु भनेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ आफू खुसी चाहिँ गर्न पाएन। स्वीकृति लिएर जानुहोस्, प्रहरीले सहयोग गर्छ। प्रहरी यहाँहरू सबैको हो क्या। प्रहरीले कहिले पनि त्यो इन्जस्टिस हुने, कसैलाई चाहिँ त्यो सप्रेस गर्ने, कसैलाई चाहिँ दुःख दिने काम प्रहरीले गर्दैन। प्रहरीले शान्ति सुरक्षा कायम गर्छ होइन, कुनै पनि ठाउँमा चाहिँ त्यस्तो समस्या आयो भने रेस्पोन्ड गर्छ होइन, स्थितिलाई नियन्त्रणमा लिन्छ होइन। र प्रहरीले चाहिँ कसैलाई त्यो सप्रेस गर्ने हिसाबले कसैलाई प्रहरीले त्यो काम चाहिँ गर्दैन।
त्यो इन्फोर्स गर्छ, सिचुएसनलाई हामीले के भन्छ नियन्त्रणमा लिन्छौँ, त्यति मात्र हो प्रहरीले होइन। कुनै घटनाहरू नहोस्। प्रहरीको यदि त्यहाँ उपस्थिति नभएको अवस्थामा के हुन्थ्यो, कन्फ्रन्टेसन हुन्थ्यो दुईवटा पक्षबिच, त्यहाँ मान्छेमा अब विभिन्न चोटपटक लाग्न सक्ने अवस्था पनि हुनसक्छ होइन, विभिन्न घटना घट्न सक्ने अवस्था हुनसक्छ होइन। अब त्यही त हो नि, अब अहिले कोहीभन्दा कोही कम छैनन् भन्ने हिसाबले जुन सोचका साथ अगाडि जुन मान्छेहरू बढ्छन् नि, त्यो भएर यी पार्टमा चाहिँ प्रहरीले के हो, सेक्युरिटी प्रोभाइड गर्ने हो होइन। र उहाँहरूले पनि आफ्नो कानुनको दायरामा रहेर आफ्नो काम गर्नुहोस्, हामी प्रहरी हामीले सपोर्ट गर्छौँ, त्यसमा कुनै पनि समस्या हुँदैन।
हुन्छ सर, हजुरले समय दिनुभयो, thank you.
हस्, thank you so much. ल, तपाईँले पनि मलाई के कुरा राख्नु दिनुभयो त्यसको लागि धन्यवाद।
अहिले भर्खरै यहाँहरूले महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी अशोक सिंहसँग गरिएको कुराकानी र उहाँले जुन हामीले प्रश्न गऱ्यौँ त्यसको जवाफ यहाँहरूले हेरिसक्नु भएको छ। हवस् त, कार्यक्रम हेडलाइन विशेष आजलाई यति नै। कार्यक्रमबाट म पनि बिदा हुन्छु। हामीलाई हेर्दै रहनुहोला, सुरक्षित रहनुहोला। नमस्कार।